प्रश्न निर्माणमा शिक्षकहरूको क्षमता स्थानीय तहदेखि नै एकदमै राम्रोसँग ध्यान दिएर गर्नुपर्ने हुन्छ। यसभन्दा पहिला विद्यालय तह कक्षा 8, 10 र 12 को परीक्षाहरू शिक्षकहरूद्वारा र विज्ञहरूद्वारा तयार गरिएका प्रश्नहरू प्रयोग गरेर सञ्चालन गरिन्थ्यो। तर त्यसरी बनाउँदाखेरि परीक्षाहरूमा धेरै त्रुटि भएको अनि एउटै क्वेसन कतै एउटै कुरा दुई ठाउँमा दोहोरिएको होइन, अनि त्यसपछि कुनै एउटा क्षेत्रको क्वेसन सजिलो, कतैको अर्को क्षेत्रको गाह्रो, यस्ता विभिन्न खालका समस्याहरू थिए। एउटै परीक्षा मान्नुहोस् कि कक्षा एसईको परीक्षालाई तपाईँले पूर्वाञ्चलको क्वेसन सजिलो भयो, सुदूरपश्चिमको क्वेसन गाह्रो कठिन भयो भने अब के हुने भयो त भन्दाखेरि विद्यार्थीको अङ्क त हामीले अङ्क मात्रै हेर्छौँ, त्यो कठिन अङ्क दिने बच्चाको त 60 अङ्क आउन सक्छ, तर सुदूरपश्चिमको अर्को सजिलो अङ्क प्रश्न पाउने विद्यार्थीले चाहिँ धेरै अङ्क ल्याउँछ। त्यसले गर्दा के भयो भने मूल्याङ्कनमा एकरूपता भएन। त्यो कारणले हामीले यो स्तरीकृत परीक्षा गर्नुपर्छ भन्ने कुरा महसुस गऱ्यौँ र त्यो स्तरीकृत परीक्षा गरियो भने पहिलाको भन्दा अहिलेको परीक्षामा आउने नतिजाहरू चाहिँ तुलनायोग्य हुन्छ, समान प्रकृतिको हुन्छ र उसले मापन गर्ने क्षमता एकै खालको हुन्छ भन्ने हिसाबले यो परीक्षा खास यसको विशेष भिन्नतै छ भन्नुपर्छ। यो तालिममा खास प्रमुख प्रशिक्षकहरू बनाउन खोज्दैछौँ, प्रशिक्षकहरू निर्माण गर्न खोज्दैछौँ। उहाँहरूलाई हामीले यो स्ट्यान्डर्डाइज टेस्ट, स्तरीकृत परीक्षा भन्छौँ, यो के हो, यो किन आवश्यक छ हैन, र यसमा प्रयोग गर्ने प्रश्नहरू के हुन्छ, कस्तो हुन्छ, कसरी विकास हुन्छ, कसरी निर्माण गर्ने भन्नेदेखि लिएर हामीले विकास गरिएका प्रश्नहरूलाई कसरी स्तरीकृत गरिन्छ त्यसको प्रक्रियाहरू बताइन्छ। त्यो प्रक्रियाहरूको बारेमा उहाँहरूलाई डिटेल गरिन्छ। अनि त्यसपछि कसरी हामीले त्यो विशिष्टीकृत गरिसकेपछि प्रश्नहरूबाट हामीले कसरी सेट निर्माण गरिन्छ भन्ने सम्मको सामान्य जानकारीहरू प्रदान गरिन्छ भने प्रश्न निर्माण गर्ने नै कसरी हो भनेर उहाँहरूलाई हामीले इनडेप्थ ट्रेनिङ दिइन्छ र उहाँहरू जिल्लामा गएर अब तालिम दिन सक्ने गरी उहाँहरूलाई तालिम दिइन्छ। हामीले राष्ट्रिय परीक्षा बोर्डबाट एउटा म्यानुअल पनि तयार भएको छ, निर्देशिका, एउटा गाइडलाइन जस्तो प्रश्न निर्माण कसरी गर्ने भनेर तीनवटा विषयमा नेपाली, यसरी अङ्ग्रेजी, गणित र विज्ञानमा त्यो तिनीहरू त्यो उहाँहरूको लागि एउटा सहयोगी पुस्तिका हुन्छ। स्तरीकृत परीक्षा नै किन चाहियो भन्ने कुराको मैले अझ एकचोटि जोड्न चाहेँ। देशमा 753 स्थानीय तहहरू छ, सरकारहरू छ, उहाँहरूले लिने परीक्षाहरू कुनै एउटाको राम्रो होला, कुनै अर्कोको नराम्रो होला, कसैको मध्यम होला। तर भन्दाखेरि त हामीले कक्षा 8 को पास भन्छौँ नि बच्चाहरूलाई, त्यो पास भएको बच्चा सजिलो प्रश्न दिएको, स्तरीकृत नगरिएको प्रश्न दिएको र स्तरीकृत गरिएको प्रश्नबाट परीक्षा दिएको बच्चाको रिजल्ट त पक्कै पनि तुलनायोग्य छैन। त्यसैले यो नेपालको क्वालिटी यो हो भन्नलाई पनि स्तरीकृत परीक्षा आवश्यक छ कि। त्यो कारणले हामीले स्थानीय निकायहरूको क्षमता विकास गर्छौँ। क्षमता विकास गरिसकेपछि शिक्षक मार्फत शिक्षकहरूको पनि व्यापक क्षमता विकास हुन्छ, उहाँहरूले नै प्रश्न बनाउनुहुन्छ र राष्ट्रिय परीक्षा बोर्डले के गर्छ भने त्यसलाई स्तरीकृत गरिदिन्छ, विज्ञहरूबाट ती क्वेसनहरूमा जज गराउँछ, त्यसपछि तिनको फिल्डमा टेस्ट गर्छ, प्रिटेस्ट गर्छ, विश्लेषण गर्छ, राम्रा प्रश्नहरू युज बनाएर एउटा ब्याङ्क तयार गरिदिन्छ। त्यो ब्याङ्कबाट उहाँहरूले अब स्थानीय निकायहरू तहहरूले के गर्नुहुन्छ, प्रश्न तानेर कस्तो कुन क्षमताको कुन डिफिकल्टीको प्रश्न तान्ने हो त्यो एउटा गाइडलाइन अनुसार उहाँहरूले तानेर परीक्षा लिन सक्नुहुन्छ। त्यसैले उहाँहरूले स्थानीय तहहरूले गर्न नसक्ने भन्ने चिजै छैन, उहाँहरूको क्षमता विकास पनि हुन्छ र गर्न सक्ने गरी नै तयारी हुँदैछ। स्तरीकृत परीक्षा नै किन चाहियो भन्ने कुराको जानकारी सबै शिक्षकदेखि लिएर विद्यालय प्रधानाध्यापकदेखि लिएर केन्द्र तहसम्म, सङ्घीय तहसम्म स्तरीकृत परीक्षा चाहिन्छ है भन्ने कुरा चाहिँ पहिला सबैलाई जानकारी हुनु पर्यो हैन। त्यसपछि खास कुरो के हो भने प्रश्न निर्माण नै राम्रो बनेन भनेदेखि यो स्तरीकृत परीक्षाले पनि काम गर्दैन। त्यसैले क्षमता विकास भइसकेपछि त्यो अब त्यसपछि राष्ट्रिय परीक्षा बोर्डको रोल आउँछ। राष्ट्रिय परीक्षा बोर्डको रोल चाहिँ स्ट्यान्डर्डाइजेसन प्रोसेस हो, त्यसमा चाहिँ एक्सपर्टहरू इन्भल्भ हुने हुनाले त्यसमा चाहिँ समस्या हुँदैन। तल्लो तहमा चाहिँ प्रश्न निर्माण गर्ने क्षमता विकास र निर्माण गर्ने शिक्षकहरूले चाहिँ कसरी पाठ्यक्रमसँग जोडेर पाठ्यक्रमका उद्देश्य अनुसार प्रश्न बनाउने भन्ने कुरा चाहिँ उहाँहरूलाई विशेष तालिम क्षमता विकास आवश्यक पर्छ। त्यो भयो भने गर्न सकिन्छ।